कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई जुन दृश्य देखाइरहेको छु, मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको काउली यतिखेर निकै घाम चर्किएको छ। मल्चिङ विधिद्वारा गरिएको काउली खेती तपाईँ परसम्मको दृश्य देख्न सक्नुहुन्छ। यो मल्चिङ विधिद्वारा गरिएको काउली खेती र घाम एकदमै चर्किएको छ कि यो कतै तराई त होइन भन्ने जस्तो खालको गर्मी छ, टन्टलापुर घाम छ, निकै चर्किएको छ। हामी असिन पसिन भएर काम गरिरहेका छौँ र यो अब काट्ने बेला पनि भएको छ। दुईटा कारण, एउटा चर्को घाम र काट्ने बेला पनि भएको कारण तपाईँ जति देखिरहनु भएको छ यो काउली सबै चाहिँ अब लगभग काट्ने बेला भएको हो। हेर्दा पनि एक किसिमले मजा आउनेछ, यो झट्ट हेर्दा रमाइलो दृश्य पनि लाग्छ। तर जति दृश्य रमाइलो लाग्छ त्यति रमाइलो अवस्था छैन, किनभने भाउ पटक्कै छैन। राम्रो काउलीको पनि खासै मूल्य छैन। टनेलको काउली प्रति केजी 20 रुपियाँमा मुस्किल मुस्किलले किनिरहनु भएको छ व्यापारीहरूले भने। खुल्लामा रहेको काउली राम्रै हुँदा पनि केही असिनाले दाग बनाएको काउली निक्रिसकेको अवस्था छ र जति फ्रेस छ काउली त्यो काउलीको पनि खासै इज्जत त हामी भएको पाउँदैनौँ। बजारले तानेको छैन, व्यापारीहरूले पनि उचित मूल्य दिइरहेका छैनन्। बजारले नतानेको कारण हो या विभिन्न कारण के हो भन्ने कुरा चाहिँ एक किसिमको आशंका पनि भएको छ र खासै मूल्य चाहिँ पाएको छैन यो काउलीले। जति देख्दा मजा आउँछ त्यति मजा चाहिँ कृषकलाई छैन, म आफैलाई पनि छैन, किनभने उचित दाम यसले पाएको छैन। निकै परसम्मको दृश्य देख्न सक्नुहुन्छ, त्यहाँ गाडीमा लोड हुँदैछ। यो चाहिँ टनेल, तपाईँ जहाँ रहेर म भिडियो तयार गर्दैछु यो टनेलभित्र पनि काउली नै छ। यो टनेलभित्र गरिएको काउली खेती हो र बाहिरको काउली असिनाको कारण दागी भएको विभिन्न कारणले गर्दाखेरि चाहिँ उचित मूल्य नपाए पनि टनेलको काउली अघि पनि भने मैले प्रति केजी चाहिँ 20 रुपियाँले चाहिँ लिइरहनु भएको छ र पनि सन्तोषजनक भाउ भने होइन।